Hi, what's up? Today is 28, 28 02, 28 Jet 2082. And yes, I quit my job. I'm on my notice period. I have 2 more days left. I don't know yaar, I made a good decision or not. I'm in a very, very, very great dilemma. सोचमै परिरहेको कि यो गुड हो या ब्याड हो, and I can't even explain these things with others as well because the risk is mine. Hopefully I will make it. The only thing that will gonna stop from progress or from achieving my dreams, the only thing is me, myself, my comfort zone. So I'm afraid I have a huge battle to conquer, and hopefully I will make it. For the next 6 months, I'm thinking to delete all the social media apps as well. The only focus is YouTube and trading. That's it. And of course completing my bachelor's. That's important. म घर पनि जाँदिनँ। यो 1 गते सायद जानुपर्छ कि 2 गते र 3 गते को काम भ्याउन भन्ने सोचिरहेको। 30बाट मेरो छुट्टी हुन्छ, अनि त्यहाँदेखि 31, 1 2 दिन काम गर्छु, अनि 2 दिन हेरौँ काम कतिको गरिन्छ, and then maybe I will go. I'm so confused. I don't know I will make it or not. The only thing that will stop is me. Money problem छ, कहिलेसम्म सल्भ गर्ने I don't know. Where is my cap? Really? Where is my cap? Got it, got it. 6 महिनामा के गरेर कमाउन सकेला? 6 महिना होइन, 3। I will give myself next 3 months, जसमा 3 महिनामा 3 दुना 6, 5 केजी लस गर्नुपर्छ 3 महिनामा, हैन? अनि 3 महिना भनेको अहिले जेठ, असार, साउन, भदौ, असार, साउन, भदौ, यो 3 महिनामा 1 लाख रुपिज अर्न गर्नुपर्छ। अनि मेरो ब्याचलरको सर्टिफिकेट आइसक्नुपर्छ सायद। सकिएला 1 लाख रुपिज अर्न गर्न कसरी सकिएला? युट्युब र ट्रेडिङ 3 महिनामा 1 लाख, अर्को नेक्स्ट 3 महिनामा 2 लाख भनेको 6 महिनामा 3 लाख।
अनि 50,000 महिनाको भइहाल्यो। त्यसको नेक्स्ट 6 मन्थमा 3 लाख्स भनेपछि नेक्स्ट 6 मन्थमा 6 लाख्स। त्यति कमायो भने त जानु पर्दैन विदेश नि, घुम्न मात्रै जाने, काम गर्न नजाने। घुम्न विदेश भन्दा पनि नेपालै घुम्छु म। Please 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 work on yourself. यो 3 महिनामा 5 kg weight loss, अर्को 3 महिनामा 5 kg weight loss. Right now I am 77, 78, त्यसपछि म 68, 65सम्म झर्नुपर्छ नेक्स्ट 6 मन्थमा, होपफुल्ली। Let's see. अब यो पर्सि 1 गते, 2 गते र 3 गते धान रोप्ने भने होइन। यो धान रोप्ने काममा हेल्प गर्न जान मन लागेछ मलाई। म गएँ भने एउटा बाउसे खोज्नै पर्दैन, एउटा जोत्ने मान्छे खोज्नै पर्दैन भनेको 2400 रुपिस जोगिन्छ मम्मी ड्याडीको। तर म यहीँ बसेँ भनेदेखि फेरि 2400 रुपिस कमाउँदिनँ, not possible. झन् स्टार्टिङ फेजमा त कमाउँदिनँ। बट त्यही भएर what should I do? Should I go there and help them? तर फेरि कुरा के भने मैले लङ टर्मको लागि कन्सिस्टेन्सी दिनुपर्छ। 30मा ओभर हुन्छ मेरो जब, सो 31 अनि 1 अनि 2 गर्दै मैले 1 महिना भिडियो हाल्छु, 2 महिना भिडियो हाल्छु, 3 महिना भिडियो हाल्छु। 3 महिनामा यदि यो पुलिस कप्सवाला भिडियोहरू मैले हाल्न लाएँ भनेदेखि, त्यसमा भ्युज आयो भनेदेखि त मस्तै कमाइन्थ्यो होला यार है। हरेक भिडियोमा 30,000 भ्युज, 40,000 भ्युज आयो इन्टरनेसनल अडियन्सबाट भनेपछि एउटा भिडियोबाट $30, $40, $50 कमाइन्छ। $50 भनेको 5,000 हो। दुईवटा भिडियो, तिनवटा भिडियो हालेपछि 5 into 5 $250 भनेको 25,000 त कमाइहाल्यो नि त। 30,000, 25,000, 25, 30,000 महिनाको 5वटा भिडियो हाल्नु त गाह्रो छैन नि त। अनि सर्ट्स त म भक्कु पेल्छु, दिनमा एउटा सर्ट्स कनेक्स्टमा, एउटा सर्ट्स जिजीमा, एउटा सर्ट्स, ओके यति यो दुइटामा भर्खर सर्ट्स हाल्ने। कनेक्सलाई सायद long term videos, long form video मात्रै हाल्छु कि। कनेक्सलाई चाहिँ प्रपरली ब्याकअप च्यानल जसरी राख्ने होइन। यसमा चाहिँ long videos, long videos, long videos every day एउटा हाल्ने, केही नसोच्ने, जस्ट एभ्री डे एउटा हाल्ने। अनि किनकि अहिलेको लागि, राइट नाउको लागि त्यस दिनमा दुईवटा लङ भिडियो र दुईवटा सर्ट्स बनायो भने त सरी बनाउन सकिन्न। एउटा कनेक्सको लागि लङ भिडियो, एउटा जिजीको लागि लङ भिडियो र एक घन्टा सर्ट। एउटा सर्ट्सलाई आधा आधा घन्टा भनेको एक घन्टामा भ्याइन्छ। कनेक्सको लागि लङ भिडियो धेरै लामो नबनाउने, 8 मिनट अर्कोलाई भ्याइन्छ। त्यति गर्ने यत्तिकै र कन्सिस्टेन्टली हरेक दिन एउटा लङ, एउटा सर्ट, एउटा सर्ट दुइटै च्यानलमा हाल्ने एक महिनासम्म भने त धेरै ग्रो भइसक्छ। कनेक्स्ट जिजीमा चाहिँ सिल्भर प्ले बटन ल्याउनुपर्छ यो नेक्स्ट दसैँसम्म होइन। अनि जिजीमा चाहिँ सिल्भर प्ले बटनै नभए नि 1000 सब्सक्राइबर पुग्यो।
Let's make it 20. I can do this. So मेरो डिसिजनमा चाहिँ I should be focusing on myself. त्यसैको लागि जबबाट छुट्टी लिएको हो। So let's not go home. अहिले जसो तसो तपाईँहरू डिसाइड गर्नु, म्यानेज गर्नु। बाँकी नेक्स्ट टाइम जब म आउँछु, त्यति बेला म भयङ्कर पैसा सबै तिरेरै आउँछु। 50,000 जुन लोन लिएको थिएँ नि मैले, त्यसलाई म तिरेरै आउँछु। सो चिज 50,000 कमाउनलाई 2 महिनामा $250 कमायो भने 3 महिनामा $500 कमाइन्छ। Help me to fight with myself, please God.